आमामामा, फेरि बढ्यो त यार तेल त। पेट्रोल डिजेल त फेरि बढ्यो त। महिनामा 3 पटक बढिसक्यो यार, 15 15, अहिले त 18 रुपियाँ एकसाथ बढ्यो। ल, धेरै धेरै धन्यवाद। यो बढ्नै पर्ने थियो। यो बालेन सरकारले बढाएको होइन है, यो चाहिँ अरू ठाउँमा बढ्दाखेरि नेपालमा असर परेको, किनभने अब नेपालले तेल किन्नुपर्छ नि त है। र अर्को कुरा चाहिँ अस्ति भर्खरै पेट्रोल डिजेलमा 50% छुट भन्ने आएको थियो, त्यो छुट किन भएन? अनि तेलको मूल्य बढेकै कारण, पेट्रोल डिजेलहरू बढेकै कारण हप्तामा 2 दिन छुट्टी दिएको थियो भने अझ फेरि किन बढ्यो भन्ने कुरा उठाइराखेका छन् धेरैले। तर पेट्रोल डिजेल बढ्नै पर्छ। हाम्रो सेयरमा यति लगानी छ उति लगानी छ भन्नेहरूको सेयर पनि डुब्नै पर्छ है। यो धेरै कसैसँग यति पैसा छ नि होइन, उनीहरूले धेरै लुटेका छन् कि नेपाललाई, त्यसैले यो हुनैपर्छ। तेल बढ्नु धेरै राम्रो कुरा हो। सेयर डाउन हुनुपर्छ, सबै कुरा डाउन हुनुपर्छ।